भइकन आज तपाईँ मैले के गर्नुपर्छ प्रिय हो? उहाँको महिमा अनि प्रशंसा गर्नु परेको छ है। यसकारण यूहन्ना 4:24 लेखेको छ, तिमी आत्मामा पवित्रतामा भएर के गर, सत्यतामा भएर के गर, उहाँको प्रशंसा गर भनेर भन्नुभएको छ, हैन? त आत्मा र सत्यता जुन दुई शब्द छन्, यहाँ हामी दुईटा शब्द हामी देख्छौँ, आत्मा र सत्यता। तपाईँ र मलाई परमेश्वरले दिनुभएको जुन आत्मा छ त्यो जीवित छ, हैन? त्यो जीवित छ र मात्र तपाईँ म के गरेका छौँ? तपाईँ म बोलिराखेका छौँ है। यो शारीरिक रूपमा पनि बोलेका छौँ भने यो आध्यात्मिक रूपमा आत्मामा रहेर हामी जीवित भएर बसेका छौँ। जो कोही आत्मामा जीवित छ है, आत्मामा जो कोही जीवित छ प्रिय हो, उसले मात्रै परमेश्वरको प्रशंसा गर्दछ है, उसले मात्रै परमेश्वरको महिमा गर्दछ। यसकारण तपाईँ म आत्मामा के हुनुपर्ने रहेछ? जिउनु पर्ने रहेछ र मात्र तपाईँ मैले परमेश्वरको महिमा अनि प्रशंसा गर्न सक्छौँ है। अनि अर्को कुरो छ सत्यता। र सत्यता भन्ने कुरो के हो? सत्यता केबाट आउँछ भने सत्यता तपाईँ मेरो विश्वासबाट आउँछ है। तपाईँ मेरो यदि विश्वास छ भने तपाईँ मेरो जीवनमा सत्यता चाहिँ उदाएर आउँछ, हैन? यसकारण सत्यता, आत्मा र सत्यतामा रहेर के गर्नु परेको छ? तपाईँ मैले प्रभुको महिमा गर्नु परेको छ। यसकारण तपाईँ मलाई के गर्नुभयो प्रभुले? यो हो, तपाईँ मलाई प्रभुले अनन्त प्रेम गर्नुभयो। यर्मिया कतिको 31 कतिमा छ अरे? 3मा, हैन? के भन्नुभएको छ त्यहाँ? मैले तिमीलाई अनन्त प्रेम गरेको छु। के हो? आज तपाईँ मलाई प्रभुले अनन्त प्रेम, जुन प्रेम निस्वार्थ प्रेम है, त्यसमा स्वार्थ छैन प्रभुको, निष्पक्ष प्रेम तपाईँ मलाई दिनुभएको छ। यसकारण आज तपाईँले मैले त्यो प्रेमलाई सम्झेर, उहाँको प्रेमलाई सम्झेर तपाईँ मैले के गर्नु परेको छ? त्यो उहाँको महिमा गर्नु परेको छ है। यसकारण प्रभुले प्रेम त गर्नुभयो है, प्रेम त गर्नुभयो, कसरी गर्नुभयो? तपाईँ मलाई त्यही हो, उहाँले प्रभुले भन्नुभएको छ, हैन? तिमीले मलाई चुनेनौ तर मैले के गरेँ? तिमीलाई चुने, हैन? पहिलो कोरिन्थी 15:16 यो कुरा हामी पाउँछौँ है। तिमीले के गर्यौ? मलाई चुनेनौ तर मैले तिमीलाई चुने है। यो प्रेम त्यसै आउँदैन प्रियो, प्रेम त्यसै एकअर्कालाई दिइँदैन, चुन्नु परेको हुनु पर्दो रहेछ, चुनिएको हुनु पर्दो रहेछ। यसकारण प्रभुले तपाईँ मलाई चुन्नुभयो है, र यो प्रेम तपाईँ मैले पाएँ प्रिय हो है। आज चुन्ने विषयमा है एउटा अनौठो कुरो छ है। मानिसले असल असल कुरा मात्रै चुन्ने काम गर्छ, राम्रो राम्रो कुरा मात्रै चुन्ने काम गर्छ, हैन? आज जवान जवानीले बिहा गर्नु पर्यो भने असल छोरी मान्छेले असल केटा हेर्छ अनि छोरा मान्छेले पनि असल केटी हेर्छ, हैन? राम्रो केटी हेर्छ, हैन? अनि आचरण, शील स्वभाव भएको कुराहरू हेर्ने गरिन्छ, हैन? सो प्रिय हो, आज तपाईँ म बजारमा जान्छौँ, हैन? बजारमा जाँदाखेरि सब्जीहरू किन्छौँ, केही किन्छौँ, सामान किन्छौँ, तर त्यो सामानलाई धेरैचोटि हामीले उल्टाइ पल्टन गरेर हेर्छौँ, कहीँ दाग लागेको छ कि चोट लागेको छ भनेर हामीले त्यसरी चुन्ने गर्छौँ। तर प्रिय हो, प्रभुले त्यसरी चुन्नु भएन है। प्रभुले तपाईँ र म जस्तो यति निकम्म मान्छे, तपाईँ र म जस्तो यति घृणित मान्छे, कुनै योग्यको नभएको व्यक्ति है, आज हेर्दा पनि हैन कति कुरा नमिलेको यस्तो व्यक्तिलाई प्रभुले चुन्नुभएको छ, चुन्नुभएको हो। आज प्रभुको त्यो प्रेम हेर्नुहोस् त, तपाईँ मैले विगतका कुराहरूलाई हेरौँ, एकचोटि फर्केर ती दिनहरूलाई सम्झौँ त प्रिय हो। तपाईँ म कस्तो व्यक्ति थियौँ कि आज यो भवनमा आएर या आज यसरी उभिएर परमेश्वरको आज महिमा प्रशंसा गर्ने थियौँ होला र? यो कदापि थिएनौँ। हेर्नुहोस् त, पछाडि म आफैले हेर्छु क्या है, मेरो जीवनको ती विगतका कुराहरूलाई हेर्छु, मलाई अहिले लाज लाग्छ, अहिले मलाई कुरकुरी लाग्छ है। मेरो माइजू हुनुहुन्छ यहाँ र आमा सम्मानको है, टुमे बाबुको, एरोन बाबुको आमा, सबैले चिन्नुहुन्छ। बिचरा उहाँले मैले भनिसक्यो भनेपछि पनि फेरि पनि है सन्दर्भमा आयो। उहाँले दुःख गरेर आफ्नो विवाह गरेर के गरेर हुन्छ, एक दुई पैसा जम्मा गरेर त्यति बेलाको जमानामा है यताउता गरेर रोक्सी पारेर हुन्छ कि के गरेर हुन्छ है, पैसा जम्मा गर्ने अनि बजारमा गएर है एक सौ कुखुरा किन्ने त्यस्तो चलन थियो। तर त्यति बेला एकदम अहिलेको जस्तो झ्यापझ्याप्ती छिटो छिटो किन्ने यस्तो पैसा प्रशस्त थिएन प्रिय हो। पैसा एकदमै पैसा भनेपछि कमाउनु गाह्रो हुन्थ्यो है। बिचरा उहाँले कस्तो क्या दुःख गरेर एक पैसा, दुई पैसा, 2 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ गरेर कुखुरा पालेर पेवा गरेर अन्डा बेचेर राखेको पैसा त्यो मैले त्यो पैसा निकालिदिएँ क्या, मैले माइजूको चोरिदिएँ क्या मैले। मलाई सम्झिँदाखेरि मलाई लाज आउँछ है। तर यो त्यो जीवन थियो क्या है, त्यस्तो प्रकारको जीवन थियो प्रिय हो। यसकारण त्यो परमेश्वरले तपाईँ मलाई कस्तो प्रेम गरेर चुन्नुभयो है। आज तपाईँ मलाई त्यसै चुन्नु भएन, तपाईँ मलाई दाम दिएर चुन्नुभयो, किन्नुभयो भनेर भनेको छ। कतिमा? पहिलो कोरिन्थी 7:23 यो कुरो लेखिएको छ हैन। अनि त्यहाँ दाम तिरेर, अब दाम भनेको के हो त प्रिय हो है? प्रभुले त चुन्नुभयो किन म तिमीलाई दाम तिरेर किने। त्यो दाम पैसाको बिटा हो कि सुन चाँदी हिरा मोती हो कि के हो? प्रभुले कतिमा? पहिलो पत्रुस 1:18-19 लेखेको छ हैन। तिमीलाई मैले सुन चाँदीले किनेको होइन, तिमीलाई मैले बहुमूल्य अमूल्य रगतले किने, बगाएर, रगत बगाएर किनेको। पढिदिनुहोस् त प्रिय।
किनकि तिमीहरू जान्दछौ, तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ।
जो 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 प्रिय हो, आज तपाईँ मलाई कुनै संसारको धन सम्पत्ति सुन चाँदीले किनेको होइन प्रिय हो। आज तपाईँ मलाई केले किन्नुभयो अरे? निर्दोष निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतदेखि तपाईँ मलाई छुटकारा दिनुभयो प्रिय हो।
है। यो कुरो सानो कुरो थिएन। हेर्नुहोस् त प्रिय, के आज तपाईँ मैले प्रभुलाई धन्यवाद नदिने? प्रिय, आज आत्मामा जिउनु परेको रहेछ, तपाईँ र म जीवित हुनु परेको रहेछ, पर्ने रहेछ। जस कसै जो कोही आत्मामा जीवित छ उसले मात्रै धन्यवाद चढाउँछ है। परमेश्वरको वचनले त्यसो, मुर्दाले के गर्दैन अरे? परमेश्वरको प्रशंसा गर्दैन भन्ने हामी पाउँछौँ होइन, परमेश्वरको वचन लेखेको छ। त प्रिय है, आज परमेश्वरले तपाईँ मलाई के गर्नुभयो है? यसरी चुन्नुभयो। उहाँको निष्कलङ्क रगतद्वारा तपाईँ म किनिएको हो प्रिय हो। हामी तपाईँ म अमूल्य व्यक्ति हौँ। त्यसरी तपाईँ मलाई परमेश्वरको वचनमा राजकीय पुजारी, राजकीय खानदान त्यसरी तपाईँ मलाई भनिएको छैन। हेर्नुहोस् त प्रिय है, यसकारण तपाईँ र मलाई पापदेखि छुटकारा दिएर तपाईँ मलाई के गर्नुभयो? अनुग्रहमा ल्याउनु। र तपाईँ म अहिले केमा जिएका छौँ प्रिय हो? तपाईँ र म परमेश्वरको अनुग्रहमा जिएका छौँ। हो कि ल भन्नुहोस् त, गलाती 1 कतिमा पढिदिनुहोस् त। गलाती 1 जहाँसम्म लाग्छ 15 होला है, पढिदिनुहोस्।
तर जब परमेश्वरलाई, जसले मलाई मेरी आमाकै गर्भबाट अलग पार्नुभयो र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनुभयो।
जो पार्नुभयो आफ्नो अनुग्रहद्वारा, प्रिय हो, आमाको गर्भदेखि अलग। किन आमाको गर्भदेखि अलग तपाईँ मलाई पार्नुभयो? प्रिय हो, आमाको गर्भमा त मानिस केमा जन्मिन्छ अरे? पापमा जन्मिन्छ। त्यो पापदेखि तपाईँ र मलाई छुटकारा दिएर अलग पार्नुभयो अनि तपाईँ र मलाई प्रिय हो परमेश्वरले अनुग्रहमा ल्याउनु भयो। हेर्नुहोस् त कति मिठो कुरो छ होइन? है, परमेश्वरले तपाईँ र मलाई अनुग्रहमा बोलाउनु भयो। हेर्नुहोस् त प्रिय हो, आज तपाईँ र म जस्तो यस्तो व्यक्ति थियौँ कि आज भन्न पनि लाज लाग्छ प्रिय हो, सोच्दा पनि आफूलाई कुरी कुरी हुन्छ। यस्तो व्यक्तिलाई तपाईँ र मलाई परमेश्वरले चुन्नुभएको छ। यसकारण प्रिय हो, तपाईँ र मैले प्रभुलाई हृदयदेखि के गर्नुपर्छ? धन्यवाद दिनुपर्छ है। यसकारण प्रभुले के गर्नुभयो थाहा छ प्रिय हो? तपाईँ र मेरो पाप र अधर्मको कुरालाई खोज्नुभयो, निदुखुदु गर्नुभयो भनेर भन्छ। अयुब 10 आउनुहोस् त, कतिमा 6 है। मैले पाठ कता भेटाए जस्तो मान्छु। अयुबको 10:6 होला है, पढिदिनुहोस् त।
र तपाईँ मेरो अधर्मको विषयमा सोधखोज गर्नुहुन्छ र मेरो पापको खोज तलास गर्नुहुन्छ।
जो यस्तो परमेश्वर हुनुहुन्छ, कसैले अरूले वास्ता गर्छ प्रिय हो है। आज तपाईँ म पापदेखि छुटकारा पाउनको निम्ति, दिनको निम्ति आज तपाईँ र मलाई मेरो पापको चाहिँ नि परमेश्वरले खोज तलास गर्नुभयो। मेरो छोराछोरी के नहोस्, पापमा नमरोस् है, पापमा चाहिँ नि नफसोस्। त्यो पापदेखि मैले के गरौँ, मेरो छोराछोरीलाई मेरो राज्यमा ल्याउँ होइन, मेरो अनुग्रहमा राखौँ भनेर प्रभुले भन्न चाहनुभयो यो है। यसकारण तपाईँ र मेरो धर्म कर्म कस्तो रहेछ त त्यो एकदमै झुत्तो थाङ्ना जस्तो। यशैया 64 कतिमा रे आउनुहोस् त, यशैया 64:6 होला है हो। अशुद्ध थोक जस्ता थियौँ अरे, अनि तपाईँहरू मेरो त धर्म कर्म त थाङ्ना सरह जस्तो थियो अरे। पढिदिनुहोस् त।
र हामी सबै अशुद्ध थोक जस्ता छौँ र हाम्रा सबै धार्मिक कामहरू मैला थाङ्नाहरू सरह छन्।
जो जो मैला थाङ्ना सरह छन्,
अनि हामी सबै पात जस्तै ओइलिन्छौँ।
जो हेर्नुहोस् त प्रिय हो, तपाईँ र मेरो धर्म कर्म त मैला थाङ्ना सरह है। त्यो थाङ्ना भन्ने हुन्छ नि, कसैले वास्ता गर्छ प्रिय हो? केही कुरा त्यो घिनलाग्दो थाङ्ना त म छुट्याउँछु, फालिदिन्छु क्या, त्यस्तो प्रकारको धर्म कर्म हुन्छ प्रिय है। तपाईँहरू म यस समय त्यो व्यवस्थामा जिइरहेका थियौँ, हाम्रा धर्मकर्ममा लादिएर बसेका थियौँ प्रिय, हाम्रो संस्कारमा हामी लादिएर बसेका थियौँ है। ती धर्मकर्मले, त्यो संस्कार, ती विभिन्न प्रकारका रीतिरिवाजले दबिएर बसेका व्यक्तिहरू थियौँ प्रिय। रीतिले थितिले थिचेर बसेका व्यक्तिहरू हौँ हामी। तर परमेश्वर कस्तो दया अनुग्रह भयो है, तपाईँहरू मलाई के गर्नुभयो प्रिय? अनुग्रहमा बोलाउनु भयो र आज तपाईँहरूमा अनुग्रहमा बाँचेका छौँ। यसकारण तपाईँ मैले हृदयमा भएर आत्मामा भएर धन्यवाद दिनुपर्छ है। तपाईँलाई म पापमा दलदलमा फसेको चाहनु भएन। भजन सङ्ग्रह 40:2 त्यो कुरा पाउँछौँ। पापको दलदलमा भाँसिएको तपाईँ मलाई देख्न चाहनु भएन परमेश्वरले, त्यसबाट निकाल्न चाहनुभयो प्रिय। आज त्यसबाट तपाईँ मलाई निकाल्नु भएको छ। के तपाईँ मैले हृदय खोलेर धन्यवाद नदिएर यति महान परमेश्वर है, जो स्वर्गमा विराजमान हुनुहुन्छ, सारा ब्रह्माण्डले, सारा सृष्टिका थोकहरूले आज तपाईँ र मलाई प्रिय हो, तपाईँ मैले आज दुवै थोकले आज उहाँको के गरेको हुन्छ? प्रशंसा गरेको, होइन? प्रशंसा गर्दैछ। यति महान परमेश्वर। यति मात्र होइन, 24 प्राचीनले आफ्नो मुकुट खोले 24 घन्टा उहाँको जय जयकार। यस्ता परमेश्वरलाई पाएका छौँ प्रिय। एक दिन तपाईँ मेरो हिसाब किताबको चाहिँ नि खाता खोल्नेवाला छ। त्यो दिनमा तपाईँ म चाहिँ नि कुन अवस्थामा हुन्छौँ प्रिय? कि अझै पनि त्यही पापको दलदलमा भाँसिँदैछौँ? हेर्नुहोस् त, हाम्रो धर्मकर्म त, हाम्रो रीतिथिति रीतिरिवाज, कस्तो अवस्थामा हामी जीवित जिइरहेका थियौँ प्रिय। त्यसकारण प्रिय, त्यो जुन दिन तपाईँ र म सिंहासनको अगाडि परमेश्वरले उभ्याउनुहुन्छ, जब किताब खोल्नुहुन्छ, तपाईँ र मेरो जीवनको जुन सबै एक एक पार्ट, एक एक कुरा टिभीमा जस्तो स्क्रिनमा सरर आउँछ नि प्रिय, सबै कुरा आउँदो रहेछ। र यसकारण प्रिय, तपाईँ र मलाई यो पापको दलदलदेखि आज निकालेर तपाईँ मलाई आफ्नो अनुग्रहमा, आफ्नो राज्यमा ल्याउन चाहनुभयो। र प्रभुले यसरी तपाईँ र मलाई यस्तो प्रेम गरेर अँगाल्दै सम्हाल्दै ल्याउनु भएको छ। यसकारण प्रिय, तपाईँले मैले प्रभुलाई धन्यवाद दिनुपर्छ। परमेश्वर तपाईँ मेरो के हुनुहुन्छ है? एउटा रक्षक हुनुहुन्छ है। म तिम्रो रक्षक हुँ, तिम्रो म छहारी हुँ है। भजन सङ्ग्रह 121 आउनुहोस् त। 21 यहाँ 5 अध्यायमा पढ्दैछ,
परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ।
परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ।
परमप्रभु नै तिम्रो दाहिने हातपट्टि तिम्रो छहारी हुनुहुन्छ।
जो यस्तो परमेश्वर हुनुहुन्छ प्रिय हो। आज तपाईँ मेरो बिचमा हुनुहुन्छ अनि तपाईँ मलाई हर समय हर पल सुरक्षा दिन चाहनुहुन्छ, हर समय तपाईँ मलाई छहारी दिन चाहनुहुन्छ, शीतलता दिन चाहनुहुन्छ। यस्तो परमेश्वर पाएका छौँ। यसकारण तपाईँ मैले के गर्नुपर्छ है? प्रभुलाई एकदमै धन्यवाद दिनुपर्छ, उहाँको महिमा गर्नुपर्छ प्रिय हो। यसकारण भजन सङ्ग्रह 46:1 आउनुहोस् त। उहाँ हाम्रो शरण स्थान, सहायक हुनुहुन्छ, सङ्कटमा पाइने सजिलै पाइने परमेश्वर हुनुहुन्छ। आउनुहोस् त भजन सङ्ग्रह 46:1 पढ्दै त,
परमेश्वर हाम्रा शरण स्थान र बल,
परमेश्वर हाम्रो शरण स्थान र बल,
सङ्कटहरूमा तुरुन्तै पाइने सहायता हुनुहुन्छ।
प्रिय सङ्कटमा तुरन्त पाइने सहायक परमेश्वर, यस्तो परमेश्वरलाई पाएका छौँ। यसकारण प्रिय तपाईँले मैले आज परमेश्वरलाई, आज प्रभुलाई आज तपाईँमा चाहिँ यहाँ उहाँको महिमा अनि प्रशंसा, उहाँलाई धन्यवाद दिन आएका छौँ। प्रिय हो, यसकारण अब तपाईँहरू मेरो लागि के हुनुभएको छ? उहाँ एउटा आड हुनुभएको छ, उहाँ एउटा सहारा हुनुभएको छ, होइन? भजनसङ्ग्रह यर्मिया 17:1 पढिदिनुहोस् त। यर्मिया 17:1
यहूदाको पाप, बलामको कदम।
त्यो नै, यर्मिया 17:7 धन्य हो त्यो मानिस
धन्य हो त्यो मानिस जसले परमप्रभुमाथि भरोसा राख्छ र जसको आड भरोसा परमप्रभु नै हुनुहुन्छ।
जो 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 आज यस्तो परमेश्वरलाई पाएका छौँ प्रिय हो। जस्तो परिस्थितिमा जस्तो समस्या किन नहोस्, तपाईँ मैले एउटा आड पाएका छौँ, एउटा सहारा पाएका छौँ प्रिय हो। समय छैन, समय हेर्दैछु मैले, जम्मा अब 5 मिनट छ, यहाँ धेरै कुराहरू थियो है। त प्रिय हो, एउटा मैले सानो दुईजना श्रीमान श्रीमतीको छोटो एउटा है प्रेम सम्बन्धी म कुरा गर्न चाहन्छु, एक अर्काप्रतिको सहारा भन्नेको विषयमा क्या। किनभने श्रीमान श्रीमती जो असल छन् है, त्यो तिनीहरूले उहाँहरूले एकअर्कालाई के दिँदछ? सहारा दिँदछ है, साथ दिँदछ, हातमा हात दिँदछ, काँधमा काँध मिलाउँछ होइन। त्यस्तो हुनुपर्ने रहेछ। तर तपाईँहरू मैले यो आड र भरोसाको विषयमा म कुरा गर्न चाहेको, समय छैन। त प्रिय हो, दुईजना श्रीमान श्रीमती शनिबार आराधनाको सेवकाई रहेछ, सेवकामा आएर अनि सेवकाई गरेर भ्याएपछि बाटोमा जाँदै श्रीमतीलाई एकदम भोक लागेछ अरे क्या। अनि भोक लागेछ र अनि श्रीमानलाई भनेछ, मलाई त एकदम भोक लाग्छ है, मलाई एकदमै भोक लाग्यो, मलाई चाहिँ नास्ता खान मन लाग्यो, खानेकुरा खान मन लाग्यो होइन, त्यसले गर्दाखेरि मलाई केही खुवाउनुहोस् भनेछ। बिचरा श्रीमानसँग जम्मा 50 रुपियाँ रहेछ, धेरै समयपछि सँगालेर राखेको 50 रुपियाँ मात्रै है। अब होटेलमा पसेछ, होटेलमा पसेपछि चिकन थुक्पा खान मन गरेछ श्रीमतीले है। अनि त्यसपछि खानालाई माग्दाखेरि एक प्लेटको चाहिँ नि 50 रुपियाँ पर्दो रहेछ। अब 50 रुपियाँ बाहेक छैन बिचरा, अब 50 रुपियाँमा एउटा मात्रै आउनुभयो। अनि एउटा ल्याएर श्रीमतीलाई दिएछ। श्रीमानले अनि भनेछ, ल तिमीले खाऊ है। अनि तपाईँले खै त तपाईँलाई भन्दाखेरि श्रीमानले भनेछ, म उपवास बसेको छु, आज भरै बेलुकासम्म मैले खाँदिनँ, तिमी मात्रै खाऊ है। उसले आफूलाई क्या आफ्नो मारेर श्रीमतीलाई माया गरेर उसलाई चाहिँ खुवायो। अनि होला त नि भन्ने श्रीमतीले बिचरा पोको पोको खाइराखिन्। अनि श्रीमानले टुलु टुलु हेरेर थुक निल्दै बसे बिचरा, उसलाई पनि भोक लागेको थियो नि त होइन, तर भन्न सकेन किनभने पैसा थिएन है। अनि त्यसपछि खाएर घर गएछन्। केही समय बित्दै गएछ। अनि केही समयपछि अनि कुरा आएछ है, कुरामा कुरा गर्दाखेरि थाहा छ तिमीलाई मैले त्यो दिन किन नखाएको, मैले थाहा छ तिमीलाई, तिमीलाई मात्रै खुवाएको किन, मैले किन नखाएको थाहा छ? मसँग जम्मा 50 रुपियाँ थियो, त्यही पनि त्यो 50 रुपियाँ अर्को शनिबार बजार गरौँला भनेर साँचेर राखेको थिएँ, तर तिमीलाई भोक लाग्यो, म तिमीलाई खुवाएँ भन्ने श्रीमानले भनेछ। अनि श्रीमतीले त्यो कुरा सुनेपछि तपाईँले किन त्यसरी गर्नुभयो, त्यस्तो किन गर्नुभयो, त्यही आधी आधी गरेर खाँदा पनि त हुन्थ्यो नि, किन यस्तो गर्नुभयो भनेर बिचरा श्रीमतीले पिलपिल आँसु खसाएर श्रीमानलाई अँगालेर पुरुक्क हेरेर अनि उसले चाहिँ छातीमा आफ्नो शिर राखेछ। अनि उसले त्यही भनेछ, तपाईँ जस्तो श्रीमान मैले, तपाईँ जस्तो भर पर्ने, तपाईँ जस्तो माया गर्ने, तपाईँ जस्तो वास्ता गर्ने श्रीमान मैले पाएको छु। तपाईँ जस्तो श्रीमान मैले अरू मलाई केही पनि चाहिँदैन, के चाहियो र तपाईँ बाहेक भनेर श्रीमतीले बिचरा आँसु झार्दै सुनसुनाएछ। यो एउटा प्रेमको परिभाषा त्यहाँ मानिसमा त यस्तो हुन्छ भने है, एकअर्कालाई सहयोगी हुन्छ, एकअर्कालाई प्रेम गर्ने यस्तो प्रकारको भावना हुन्छ। र आज तपाईँ मलाई प्रेम गर्नुहुने जीवित परमेश्वर कस्तो हुनुहुन्छ होला त प्रिय? हेर्नुहोस् त, त्यसै तपाईँ मलाई दाम तिरेर, त्यसै तपाईँ मलाई त्यो बहुमूल्य रगत बगाएर तपाईँ मलाई आफ्नो अनुग्रहमा ल्याउनु भएको होइन प्रिय है। आज उहाँको दुःखको कुरा सम्झिने हो भने नि प्रिय हो, उहाँले गरेका ती बलिदानको कुराहरू गर्ने हो भने प्रिय हो, बयान गरि नसक्ने होइन, न उहाँको त्यो नापेर नाप्न सकिन्छ उहाँको प्रेमलाई, न बयान गरेर बयान गर्न सकिन्छ। यस्तो प्रेम तपाईँ मलाई गर्नुभएको छ प्रिय। यसकारण तपाईँ मैले सधैँभरि सम्झी सम्झिकन हर पल हर समय धन्यवाद दिनुपर्छ है। यसकारण प्रिय हो, तपाईँ र मलाई परमेश्वरले यति विघ्न प्रेम गर्नुभएको छ है। त्यसकारण सबै कुराको लागि उहाँलाई हर पल हर समय धन्यवाद दिनुपर्छ। आज तपाईँ र म प्रिय हो, यो मौका, यो सौभाग्य तपाईँ मैले पाएका छौँ। आज हेर्नुहोस् त, यो सौभाग्य संसारको मान्छेहरूले पाएका छन्। तिनीहरूले कति चाहना गरेका छन् क्या, यता गएर हुन्छ कि उता गएर हुन्छ कि, दान पुण्य गरेर हुन्छ कि, तीर्थयात्रा गरेर हुन्छ कि, कसो गरेर के गरेर हुन्छ। यो वास्तविक शान्ति, आनन्द, परमेश्वरको प्रेम तपाईँले सित्तैमा पाएका छौँ। यो कुरालाई सम्झेर आज तपाईँ मैले हृदय खोलेर यो हृदय फुटाइ फुटाइकन धन्यवाद दिनुपर्छ है। धेरै कुरा थियो, समय ट्याक्क सिद्धियो, समयबाट म उता जान सक्दिनँ, किनभने क्रम र सिस्टम, अधीनता र अनुशासन भन्ने कुरो तपाईँ र मेरो जीवनमा हुनुपर्छ है। यदि यो कुरो भएन भने तपाईँ म बाहिर गएको हुन्छ। यसकारण प्रभुले सानो विचारमा आशिष दिएका हौँ र सबैले यो सबैले दुई शब्द किन नहोस् है, एकदमै प्रभुमा प्रभुको जुन प्रेमलाई सम्झेर है तपाईँलाई धन्यवाद दिने गरौँ है त। प्रभुले सानो वचनमा आशिष दिएका हौँ। जय मसीह।